शेयर बजार सम्बन्धी समाचारहरू संक्षेपमा सुन्नुहोस्। राष्ट्र बैंकले शुक्रबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्ने भएको छ। लगानीकर्ताहरू शेयर बजार सम्बन्धमा राष्ट्र बैंकले नीतिमा केही लचिलो हुने अपेक्षा गरिरहेका छन्। सोही कारण बिहिबार नेप्से परिसूचक बढेको छ। लगानीकर्ताहरूले एउटा ग्राहकले अधिकतम 12 करोड रुपियाँसम्म मात्र कर्जा लिन सक्ने अवस्थामा संशोधन हुने, बैंकहरूले सेयर धितोमा गरेको कर्जा लगानीको लागि राखिने जोखिम प्रावधान घटाइने अपेक्षा समेत गर्दै आएका छन्। यसैबीच बिहिबार नेप्से परिसूचक 12.43 अङ्कले बढेको छ। यस दिन नेप्से 0.57% बढेर 2182.61 बिन्दुमा बन्द भएको छ। बिहिबार नेप्से परिसूचक बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। गत कारोबार दिन अर्थात् बुधबार 3 अर्ब 69 करोड 19 लाख 72 हजार 817 रुपियाँ बराबरको सेयर कारोबार भएकोमा बिहिबार त्यो रकम घटेर 2 अर्ब 6 करोड 20 लाख 58 हजार 749 रुपियाँमा सीमित भएको छ। बिहिबार 257वटा धितोपत्रको 56,48,212 किता सेयर किनबेच भएको हो। बिहिबार बाराही हाइड्रोपावरको सेयर मूल्य सर्वाधिक 10%ले बढेको छ। यस दिन उक्त कम्पनीको सेयर मूल्य प्रति किता 627 रुपियाँ पुगेको छ। यस्तै विजय लघुवित्तको सेयर मूल्य 5.92%ले बढेर प्रति किता मूल्य 966 रुपियाँ पुगेको छ। यस दिन सर्वाधिक मूल्य घट्नेमा नबिल ब्यालेन्स फन्ड 3 रहेको छ। उक्त योजनाको इकाइ मूल्य 5.75%ले घटेर प्रति इकाइ मूल्य 7 रुपियाँ 54 पैसामा झरेको छ। यस्तै गुराँस लघुवित्तको सेयर मूल्य 4.16%ले घटेर प्रति किता मूल्य 830 रुपियाँ कायम भएको छ। यस दिन अपी पावरको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको प्रति किता 302 रुपियाँमा 5 करोड 86 लाख बराबरको सेयर कारोबार भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा 1.65% बढेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा नबिल ब्याङ्क रहेको छ। उक्त कम्पनीको 693 रुपियाँमा 5 करोड 73 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये म्युचुअल फन्ड समूहको परिसूचक 0.16%ले घटेको छ भने बाँकी सबै समूहको परिसूचक बढ्दा समग्र नेप्से बढेको हो। यस दिन विकास ब्याङ्क समूहको परिसूचक सर्वाधिक 1.46%ले बढेको छ। त्यस्तै जलविद्युत समूहको परिसूचक 1.01%ले बढेको हो। निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड एनयुबिएलले आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार कम्पनीले दोस्रो त्रैमासमा रु 16.85 करोड खुद नाफा आर्जन गरेको छ। खुद नाफा अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा 65.88%ले कमी रहेको छ। खुद नाफा घटेसँगै प्रति सेयर आम्दानी पनि रु 45.01बाट घटेर रु 15.36 कायम हुन आएको छ। ब्याज आम्दानी 5.72%ले बढे पनि खुद ब्याज आम्दानीमा 9.09%को गिरावट तथा कर्जा नोक्सानी व्यवस्था बढेकाले सञ्चालन नाफा 65.91%ले घट्न गई खुद नाफा घटेको हो। सर्वसाधारणका लागि खुला गरिएको मायाखोला हाइड्रोपावर कम्पनी लिमिटेडको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडको कार्यालयमा बाँडफाँड गरिएको छ। मागभन्दा बढी आवेदन परेको हुनाले कम्पनीको प्राथमिक निष्कासनको बाँडफाँड गोला प्रथाबाट गरिएको हो। कुल 14,35,313 जना आवेदनमध्ये योग्य आवेदक 12,78,688 जनाले आवेदन दिएकोमा 10,69,488 जना आवेदकको हात खाली भएको छ। बाँकी आवेदकमा 1,79,200 जना आवेदकले 10 किताको दरले सेयर पाएका छन्। हाइड्रोपावरको आइपिओमा 1,41,17,390 किताको लागि कुल 1.41 अर्ब बराबरको योग्य आवेदन परेको थियो। सेयर बजारले मौद्रिक नीतिको समीक्षालाई स्वागत गरेको छ। बिहिबार नेप्से सूचक 12.43 अङ्कले बढेर 2182.61 बिन्दुमा आएको छ। 2 अर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार हुँदा एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। दिनभर अस्थिर जस्तो बनेको बजार अन्तिम प्रहरमा भने सकारात्मक भएर बन्द भएको हो। केन्द्रीय ब्याङ्कले शुक्रबार मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्दैछ। समीक्षा मार्फत सेयर बजारमा लगाइएका अङ्कुशहरू खुकुलो हुन सक्ने आकलन गरिएका छन्। समीक्षाले ब्याजदर घटाउने तथा सेयरसँग सम्बन्धित अवरोधका व्यवस्थाहरू हटेमा यसले सेयर बजारलाई दीर्घकालीन रूपमा अघि बढाउन सहयोग पुग्ने विश्लेषण गरिएको छ।
राष्ट्र बैंकका एक अधिकारीका अनुसार पछिल्लो समय आर्थिक सूचकहरू सबल बन्दै गएकाले कर्जा लगानी सहज नीति लिइने भएको छ। खास गरी पुँजीगत खर्च बढाउन सहयोग पुग्ने किसिमको मौद्रिक नीति आउने ती अधिकारीले बताए। यता सेयर धितो कर्जामा पनि केही सहज नीति आउने सङ्केत राष्ट्र बैंकले दिएको छ। लगानीकर्ताहरूले पनि सेयर धितो कर्जामा 12 करोडको सीमाले सेयर बजारलाई निरुत्साहित गरेको भन्दै उक्त व्यवस्था फिर्ता गर्न सुझाव दिएका छन्। सोही अनुसार केही लचक व्यवस्था गर्न सकिने सम्भावना रहेको केन्द्रीय बैंकको भनाइरहेको छ। यता बैंकहरूमा तरलता अवस्थामा सुधार हुँदै गएको छ। सिडी रेसियो, अन्तर्ब्याङ्क ब्याज लगायतका सूचकहरू निकै तल आइसकेका छन्। यसले बैंकहरूमा कर्जा लगानी गर्न सक्ने क्षमता बढेको देखाउँछ। यस्तै बजारले बियरिस साइकललाई समाप्त गरेर बुलमा प्रवेश गरेको धेरैले विश्लेषण गर्न थालेका छन्। बुल सुरु हुनु भनेकै बजारको गति औसतमा माथितिरै लाग्नु हो। केही करेक्सनहरूका बावजुद पनि बुल रनमा बजारले क्रमशः नयाँ नयाँ उचाइहरू तय गर्ने गर्छ। नेप्सेले करिब 17 महिनाको बियरिस चक्र पुरा गरेको अनुमान जानकारहरूको छ। नेप्सेले करिब 17 महिनाको बियरिस चक्र पुरा गरेको अनुमान जानकारहरूको छ। अर्थतन्त्र र नेप्सेका पछिल्ला गतिविधिहरूले पनि यसलाई स्पष्ट सङ्केत गरिरहेका छन्। यता बजारमा आम लगानीकर्ताको मनोविज्ञानको पनि अहम भूमिका देखिन्छ। बजार वृद्धि हुने र लाभ लिन सक्नेमा लगानीकर्ता विश्वस्त हुन सकेमा बजारले माथिल्ला अङ्कहरू भेटाउन सक्नेछ। सुपरमाई हाइड्रोपावरको आइपिओमा 1 अर्ब 54 करोड 6 लाख 6 हजार रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएसका अनुसार आज अन्तिम दिनसम्म 13,86,802 जना आवेदकले 1 करोड 54 लाख 6 हजार 60 किताका लागि आवेदन दिएका छन्। यो सर्वसाधारणलाई निष्कासन भएको 4,15,000 किताभन्दा 37.12 गुणा बढी हो। सुपरमाई हाइड्रोपावरले माघ 23 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको थियो। यसमा बिक्री प्रबन्धको काम सानिमा क्यापिटल लिमिटेडले गरिरहेको छ। यसलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी BBB- rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत सुरक्षित रहेको सङ्केत गर्दछ। विजय लघुवित्तले लाभांश घोषणा सम्बन्धी सूचना समयमा नै नदिएपछि नेपाल स्टक एक्सचेन्जले कम्पनीको सेयर कारोबार रोका गरेको छ। कम्पनीको माघ 10 गते बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 20% बोनस सेयर र 1.052% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। सो सूचना नेप्सेमा कम्पनीले माघ 26 गते मात्रै पठाएको छ, जसले गर्दा नेप्सेले कम्पनीलाई स्पष्टीकरण सोध्दै दोस्रो बजारमा सेयर कारोबार रोका गरेको हो। नेप्सेले विजय लघुवित्तलाई 3 दिनभित्र स्पष्टीकरण दिन भनेको छ। शुभम पावर लिमिटेडले माघ 18 गतेदेखि 22 गतेसम्म निष्कासन तथा बिक्री खुला गरेको आइपिओ शुक्रबार बाँडफाँड हुने भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेडको कार्यालय नक्सालमा शुक्रबार बिहान 9 बजे बाँडफाँड हुन लागेको हो। कम्पनीले जारी पुँजीको 20 करोड रुपियाँको 20% हुन आउने 4 करोड रुपियाँ बराबरको 4 लाख किता र आयोजना प्रभावित क्षेत्रलाई निष्कासन गरी बिक्री नभएको 1,80,580 किता सेयरसहित 5,80,058 किता सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 10% अर्थात् 58,058 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई, 2% अर्थात् 11,610 किता सेयर कर्मचारीहरूलाई र 5% अर्थात् 29,030 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहने 4,81,882 किता सेयर सर्वसाधारणका लागि निष्कासनमा ल्याएको थियो। कम्पनीको आइपिओ मागभन्दा बढी आवेदन परेकाले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले सेयर वितरण हुनेछ। त्यसअनुसार योग्य आवेदकमध्ये 48,118 जनाले मात्रै सेयर पाउनेछन्।